तपाईँहरूलाई पक्कै पनि नमिठो त भएको होला, किनभने असार 15 भित्र विद्यालय शिक्षा ऐन बनाइन्छ भनेर सरकारले गरेको कमिटमेन्ट, हामीले धेरै ठुलो बहस र सङ्घर्षबाट गरेको समझदारीका विपरीत फेरि जालझेल, फेरि चलखेल भएको छ र त्यसलाई लट्काउने अनेक कसरतहरू भएका छन्। म तपाईँहरूलाई भन्न चाहन्छु, तर सरकार यसमा सफल हुने छैन। अन्तत हामीले जो लडाईँ सुरु गरेका छौँ, तपाईँहरूले जो आन्दोलन गर्नुभएको छ र लाखौँ शिक्षकहरूको भावना त्यहाँ संकेन्द्रित छ, हामी सफल हुन्छौँ। हामी त्यसलाई छोड्नेवाला छैनौँ भन्ने कुरा म तपाईँहरूको अगाडि बडो प्रष्ट शब्दमा राख्न चाहन्छु। अहिले प्रमुख प्रतिपक्षी दलको हैसियतले र प्रतिपक्षी सबैको तर्फबाट पनि म भन्न सक्छु, यो मुद्दा सरकारले जालझेल गरेर रोकिराख्न सक्ने छैन। भलै तपाईँ हामीले सोचे जस्तो सबै कुरा पुरा नहुन सक्ला, त्यसको निम्ति फेरि हामी जसरी हामी संविधानमा पनि अगाडि जाने ढोका खुला गरेर सम्झौता गरेकै हो हामीले, त्यस्तो हुन सक्ला, तर शिक्षकहरूलाई पुरै बेइमानी र धोका हुन दिइने छैन। मैले भन्ने कुरा यो छ।